तपाईँको छ नि चुनाव जित्छु भन्ने मेरो दाबी थिएन। तपाईँलाई सिन्धुपाल्चोकको तपाईँको भोटको तथ्याङ्क तपाईँले बताइदिन्छु। हामीले लिने आधार भनेको 2079 सालको निर्वाचनमा जनताले कुन पार्टीले कति कति मत जाहेर गरे भन्ने कुराको तथ्याङ्क लिने हो। त्यो तथ्याङ्क हेर्दाखेरि एमाले सबभन्दा लार्जेस्ट थियो, 25,000 भोट थियो उसको समानुपातिक भोट। नेपाली कांग्रेस दोस्रो थियो, 21,000 भोट हामीले ल्याएका थियौँ। र माओवादी केन्द्र, माओवादी, नेकपा माओवादी उहाँहरूको 14,000 चान्चुन लगभग 0.75 हजारको भोट थियो उहाँहरूको। हामीले त्यो भोटको तथ्याङ्कलाई हेर्ने हो भने पनि हाम्रो प्रतिस्पर्धी एमाले हुनुपर्ने हो। तर तपाईँको तेस्रो पोजिसनमा भएको तपाईँको माओवादीले चुनाव कसरी जित्यो भन्दाखेरि तपाईँको यो चाहिँ त्यो अन्तर्घातको अर्थशास्त्रले काम गरेको।
भनेपछि रुख हातमा बोके बाहिर भित्र गएर तारा।
बाहिर तपाईँलाई अर्को कुरा भनिदिउँ दिपकजी, दिनभरि मसँग हिँड्नुहुन्थ्यो, बेलुका तपाईँको छ नि प्रतिपक्षी उम्मेदवारसँग वार्ता गर्नुहुन्थ्यो हाम्रो साथीहरू।
नाम भन्दैन मिल्छ?
नाम अहिले नभनौँ, नाम त्यो भोलि कार्यकर्ताले परिणामले तपाईँको छ नि त्यो उहाँहरू आफैले कार्यकर्ताबाट सजाय पाउनुहुन्छ।
सोझै अब मैले लानुपर्ने हो तपाईँलाई नाम लिन। मोहन बहादुर बस्नेत काङ्ग्रेसका नेता, सदाबहार सिन्धुपाल्चोकका नेता, उहाँले तपाईँलाई सहयोग गर्नु भएन।
म व्यक्तिगत रूपमा के कसैको होइन दिपकजी, म व्यक्तिगत रूपमा कसैले लान्छना लाउन चाहन्न, तर तपाईँले यति चाहिँ भन्न चाहन्छु, म जिम्मेवार तहका नेताहरूको गैर जिम्मेवार तपाईँको गतिविधि भएका कारणले पराजय भएको हो।
सोझै मैले नामै लिएर भने अब
जिम्मेवार तहमा रहेका व्यक्तिहरूको भूमिका शङ्कास्पद रह्यो र तपाईँको चाहिँ प्रतिपक्षको उम्मेदवारसँग पटक पटक तपाईँको चाहिँ काठमाडौँमा वार्ता गरेको घटनाहरू त मसँग छ।
भनेपछि तपाईँलाई अहिले यहाँ नलिए पनि हाम्रोमा मम भन्ने चलन छ, उहाँको अनुहार चाहिँ मोहन बहादुर बस्नेतको अनुहार तपाईँको यहाँ अहिले झलझली याद आइरहेछ है, मलाई चुनाव हराउने।
हजुर, मैले भन्दा सिन्धुपाल्चोकको कार्यकर्ताले त्यो चुनाव हराउनेहरूको अनुहार राम्रोसँग पढ्नु भएको छ। तब यति चाहिँ भन्न चाहन्छु,
तपाईँलाई पनि अहिले यहाँ आइरह होला नि त झलझली, त्यो दृश्य यहाँ आइरह होला नि त उहाँको अनुहार झलल झलझली।
त्यति चाहिँ म भन्न चाहन्छु तपाईँलाई। उहाँहरू भन्नुपर्छ मैले, हरू,
अरू मैले धेरै नाम नचिन्ने भएकाले मात्रै भनेको हरू
हजुर, हरू पनि छन् जिम्मेवार तहमा बसेका।
उहाँहरूले नभएको भए कति भोट फरक पर्यो तपाईँलाई?
म अहिले 2555 भोटबाट कम भयो मेरो, र त्यो भोटलाई यदि चाहिँ मैले 1300 भोट यता तान्न सकेको भए म जित्ने अवस्था थियो।
तपाईँ जित्नुहुन्थ्यो। कति भोट स्विङ गरिदियो तपाईँहरूको काङ्ग्रेसको?
हाम्रो भोट लगभग 4000 भोट स्विङ भयो,
4000 भोट स्विङ भयो, तपाईँ 2500ले पराजित हुनुभयो होइन?
4000 भोट स्विङ भयो हाम्रो। पराजय भयो। अहिले नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समिति बैठकमा देशभरिको निर्वाचनको समीक्षा भइरहेको छ र समीक्षा हुन्छ र उम्मेदवारले र तहगत पार्टीमा जिल्ला जिल्ला तहमा बनेका संरचनाहरू छन्, अनुशासन समिति बनेको छ। त्यो अनुशासन समितिहरूले पनि तपाईँको छ नि जिल्लाभरिको क्षेत्रभरिको 165वटा क्षेत्रको निर्वाचनको समीक्षा गरेर तपाईँ प्रतिवेदन बुझाउँछन् र प्रतिवेदनको आधारमा केन्द्रीय कार्य समितिले निर्मम तरिकाले समीक्षा गर्नेछ र गर्नु पनि पर्छ। र नेपाली कांग्रेस पार्टीमा पलाएको ऐँजोहरू नफालिकन रुख तपाईँको चाहिँ नेपाली कांग्रेसको रुख मौलाउँदैन, त्यसकारण ऐँजोहरू फाल्ने काम निर्मम तरिकाले गर्नुपर्छ।
किन काङ्ग्रेस?